आज मिति 2082 साल माघ महिनाको 25 गते रहेको छ। तदनुसार 2026 फेब्रुअरीको 8 तारिक रहेको छ। दैनिक राशिफलमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। देश विदेशबाट कहाँ कहाँदेखि हुनुहुन्छ हामीसँग जोडिनु भएको सबैका लागि विशेष रूपमा सटिक फलादेश र चन्द्रमाको गोचर अनुसार तयारी गरिएको राशिफल लिएर म उपस्थित भएको छु। तपाईँको शिक्षा क्षेत्र कस्तो रहनेछ, वैवाहिक जीवन कस्तो रहनेछ, त्यसैगरी व्यापार व्यवसाय र बिजनेसको क्षेत्रमा नयाँ नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने कस्तो योजनाहरू बनाउनुपर्छ भन्ने समग्र कुरालाई समेटिएको राशिफल अहिलेलाई हजुरहरूको माझमा राख्नु पूर्व सर्वप्रथम पञ्चाङ्गबाट आजको दिनको शुभारम्भ गरौँ। कुन भगवानको उपासना गर्दा राम्रो हुनेछ, यी सम्पूर्ण कुराहरू यसमा समेटिएको हुन्छ। तसर्थ यहाँहरूले अवश्य पनि अन्तिमसम्म सुनेर साथ दिने प्रयास गर्नुहोला। जसको जुन जुन राशि छ कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आउनुहोस्, शुभारम्भ गरौँ। विशेष गरी आज सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने उत्तरायण हुनुहुन्छ सूर्यनारायण भगवान। त्यसै गरी ऋतुहरूमा शिशिर ऋतु रहेको छ भने आज आइतबार भगवान सूर्यको बार। त्यसै कारण हजुरले ओम घृणी सूर्याय नमः यो मन्त्रको जाप गर्नु आजको लागि अत्यन्त राम्रो हुनेछ। विशेष गरी यो मन्त्र 108 पटक जाप गरेर दिनको शुभारम्भ गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी तिथिमा फाल्गुन कृष्ण पक्षको सप्तमी तिथि रहेको छ र त्यसै गरी आज 5:46 पछि अष्टमी तिथिको शुभारम्भ हुनेछ। यो भनेको अर्को दिनको हो, तसर्थ यसलाई विचार पुर्याउनुहोला। नक्षत्रमा स्वाति नक्षत्र 6:04 रहनेछ। त्यसपछि विशाखा नक्षत्रको शुभारम्भ हुनेछ। योगमा गण्ड योग रहेको छ 1:27 त्यसपछि वृद्धि योगको शुभारम्भ हुनेछ। करणमा भद्राकरण रहेको छ 16:54, त्यसपछि भवकरणको शुभारम्भ हुनेछ भने चन्द्रमा तुला राशिमा प्रवेश गर्नुभएको छ भने आनन्दादि योगमा लुम्ब नाम गरेको योग रहेको छ। दिन विशेषमा आज भद्रा 16:54 रहन्छ भने रवि सप्तमीको व्रत समेत आज रहेको छ। यदि तपाईँले रवि सप्तमी भगवान सूर्यको उपासना आराधना गर्न चाहनुहुन्छ भने आजको दिनबाट व्रतको शुभारम्भ गर्न सक्नुहुन्छ। आइतबारे व्रत बस्नेहरूका लागि अत्यन्त उत्कृष्ट शुभ दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्, अब राशिफलतर्फ अगाडि बढौँ। सर्वप्रथम मेष राशि। आज चन्द्रमा सप्तम भावमा रहेकाले मेष राशिका जातकका लागि सम्बन्ध सहकार्यको समय रहनेछ। दाम्पत्य जीवनमा भावनात्मक संवादहरू बढ्नेछन्। त्यसैगरी प्रेम जीवनमा आपसी समझदारीको आवश्यकता रहेको छ। त्यसैगरी व्यवसाय र पार्टनरसिपसँग काम गर्नेहरूका लागि भने नयाँ सम्झौता, नयाँ प्रस्तावहरू ल्याउने समय रहेको छ। शिक्षा क्षेत्रमा अध्ययनप्रति ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ भने ठुलो सफलता हासिल गर्न सक्ने सङ्केत पनि देखाएको छ। स्वास्थ्यमा मानसिक चञ्चलता देखिन सक्छ भने ध्यान र संयम तालाई अपनाउनु राम्रो हुनेछ। वैदेशिक यात्रा, विदेशसँग सम्बन्धित प्रयासहरूमा सकारात्मक सङ्केत राम्रो सूचक देखाएको छ। शुभ अङ्कमा 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आज मेष राशि हुनेहरूले ओम सिद्धि विनायकाय नमः भन्ने मन्त्रको जाप 108 पटक गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। तुला राशि स्थित चन्द्रमाले वृष राशिका जातकलाई कार्यव्यस्त बनाउने दिनको सङ्केत गर्दछ। रोजगार र सेवा क्षेत्रमा जिम्मेवारी बढाउनेछ, तर परिश्रमको उचित फल प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि नियमित अभ्यासबाट राम्रो प्रगतिको सम्भावना देखाएको छ। स्वास्थ्यमा खानपानमा ध्यान दिनु आवश्यक रहेको छ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा सामान्य रहनेछ। अनावश्यक जिद्दी नगर्नु हितकर हुनेछ। वैदेशिक रोजगारीका विषयमा शुभ समाचार पाउने सम्मका योगहरू रहेका छन्। शुभ अङ्क 6, शुभ रङमा सेतो रङ रहेको छ भने शुभ दिशा दक्षिण दिशा तपाईँका लागि राम्रो रहेको छ। त्यसैगरी आजको दिन तपाईँले विशेष गरी ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् अब मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा पञ्चम भावमा रहेकाले मिथुन राशिका जातकका लागि बौद्धिक र सृजनात्मक दिन रहनेछ। शिक्षा, लेखन, सञ्चार र मिडिया क्षेत्रमा अत्यन्त लाभ तपाईमा देखिन्छ। त्यसैगरी प्रेम जीवनमा मधुरता बढ्नेछ भने अविवाहितहरूका लागि नयाँ सम्बन्धको सङ्केत समेत देखाएको छ। स्वास्थ्य राम्रो रहनेछ, तर अत्याधिक मानसिक श्रमबाट थकान हुन सक्छ। आर्थिक रूपमा सन्तुलित दिनको रूपमा रहनु नै राम्रो हुनेछ। वैदेशिक यात्रा र अध्ययनसँग सम्बन्धित योजनाहरू पनि अगाडि बढाउन सक्ने दिनको रूपमा रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ भने विशेष गरी आज मिथुन राशि हुनेहरूले ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त राम्रो हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा चतुर्थ भावमा रहेकाले आज कर्कट राशिका जातकहरूको ध्यान परिवार र घरतर्फ केन्द्रित रहनेछ। पारिवारिक सहयोग प्राप्त हुने, जग्गा जमिन वा घरसँग सम्बन्धित काममा प्रगतिको सम्भावना रहेको छ। भावनात्मक उतार चढाव देखिन सक्छ, त्यसमा संयमता अपनाउनु राम्रो हुनेछ भने प्रेम र वैवाहिक जीवनमा अपनत्व बढ्ने समय रहेको छ। वैदेशिक यात्राको योजना स्थगित हुन सक्छ भने शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ। आजको दिन ओम सोम सोमाय नमः भन्ने मन्त्रको उच्चारण गरेर 108 पटक जप गरेर दिनको शुभारम्भ गर्नु कर्कट राशि हुनेहरूका लागि अत्यन्त राम्रो हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। तुला राशिमा रहनुभएका चन्द्रमाले सिंह राशिका जातकलाई साहस, संवेदनाको शक्ति पनि प्रदान गर्नुहुनेछ। त्यसैगरी संवाद शक्ति पनि प्रदान गर्नुहुनेछ। त्यसैगरी सामाजिक क्षेत्रमा सक्रियता बढाउने पनि योग रहेको छ। रोजगार र व्यवसायमा नयाँ अवसरहरू मिल्ने समय रहेको छ। दाजुभाइ इष्टमित्रसँगको सम्बन्ध सुदृढ हुनेछ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। प्रेम जीवनमा भनौँ न खुला संवादको माध्यमबाट सम्बन्ध बलियो बनाउन सक्नुहुनेछ भने शुभ अङ्क 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिन ओम घृणी सूर्याय नमः भगवान सूर्यनारायणको उपासना गर्ने, सूर्यलाई जल चढाउने गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। आज धनभावमा चन्द्रमा रहनु भएकाले कन्या राशिका जातकका लागि आर्थिक पक्ष अत्यन्त सबल रहनेछ। आम्दानीको नयाँ स्रोत खुल्ने समय रहेको छ। व्यवसायमा लाभदायक निर्णय लिन सकिने समय रहेको छ। स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम र वैवाहिक जीवनमा विश्वास बढ्नेछ। वैदेशिक कारोबारका लागि दिन अनुकूल रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ भने अब विशेष आजको दिन तपाईँले ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप र उच्चारण गरेर अगाडि बढ्नुभयो भने व्यवसाय, बिजनेस र सम्पूर्ण कुरामा सफलता राम्रो प्राप्त हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। विशेष गरी चन्द्रमा आफ्नै राशिमा रहेकाले आज तुला राशिका जातकका लागि आत्मविश्वास बढ्ने समय रहेको छ। व्यक्तित्वमा आकर्षण आउनेछ। रोजगारी र व्यवसाय र सार्वजनिक क्षेत्रमा मान सम्मान, पद प्रतिष्ठा प्राप्त हुनेछ भने स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक चञ्चलतालाई नियन्त्रण गर्नु आवश्यक रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा सन्तुलन कायम रहनेछ। विदेश यात्रा र अन्तर्राष्ट्रिय सम्पर्कबाट समेत तपाईलाई लाभ प्राप्त हुने सङ्केत देखाएको छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन ओम सुम शुक्राय नमः भन्ने मन्त्रको 108 पटक जाप गर्नु तपाईका लागि श्रेयस्कर र हितकर हुनेछ भन्दै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज वृश्चिक राशिका जातकका लागि आत्मचिन्तनको दिन रहेको छ। गोप्य योजना वा अनुसन्धानसँग सम्बन्धित कामहरूबाट ठुलो सफलता मिल्नेछ। खर्चमा नियन्त्रण गर्नु आवश्यक रहेको छ भने स्वास्थ्यमा विशेष गरी थकान र निद्राको कमी देखिन सक्छ। त्यसैगरी प्रेम जीवनमा गोपनीयता कायम राख्नु हितकर हुनेछ। वैदेशिक प्रयासमा ढिलाइ हुन सक्छ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ। विशेष गरी आजको दिन तपाईँले ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गरेर हनुमान भगवानको पूजा गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि ठुलो सफलता, रोकिएको काम समेत अगाडि बढ्ने सङ्केत देखाएको छ। तसर्थ अब जाउँ धनुराशितर्फ। लाभ भावमा चन्द्रमा रहेकाले धनु राशिका जातकहरूका लागि आज उपलब्धिमूलक समय रहनेछ। मित्रताको सहयोग प्राप्त हुनेछ। व्यवसाय र नेटवर्किङबाट फाइदा मिल्नेछ। प्रेम जीवनमा खुसियालीको सङ्केत हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। वैदेशिक यात्रा वा अध्ययनसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भन्ने कुराको जानकारी दिँदै धनुराशिले ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको जाप गर्नु आज हितकर हुनेछ र त्यसैगरी बृहस्पति भगवानलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला भन्दै मकर राशितर्फ प्रवेश गरौँ। र विशेष गरी आज मकर राशिका जातकको कर्मभाव सक्रिय रहनेछ। कार्यक्षेत्रमा प्रशंसा र जिम्मेवारी दुवै बढ्नेछ। सरकारी र प्रशासनिक क्षेत्रमा सफलता मिल्नेछ भने स्वास्थ्यमा घुँडा वा हाड जोर्नीसँग सम्बन्धित समस्याहरू दिन सक्छ। दाम्पत्य जीवनमा समय दिनु तपाईँका लागि राम्रो हुनेछ। विदेशसँग सम्बन्धित काममा धैर्यको आवश्यकता रहेको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने मकर राशि हुनेहरूले आजको दिन ओम घृणी सूर्याय नमः भनेर सूर्यलाई जल चढाउनु र शनि भगवानको आराधना गर्नु, ओम सम शनैश्चराय नमः भनेर विशेष गरी तपाईँले यो दुईटै काम गर्न सक्नु भएन भने ओम नमः शिवाय भन्ने मन्त्रको 108 पटक जप गरेर दिनको शुभारम्भ गर्नु पनि हितकर हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। आज भाग्यभावमा चन्द्रमा रहेकाले कुम्भ राशिका जातकका लागि भाग्य वृद्धिको समय रहेको छ। त्यसैगरी धर्म, कर्म र अध्ययन यात्रामा लाभ मिल्नेछ। प्रेम र वैवाहिक जीवनमा सकारात्मक परिवर्तनहरू आउनेछ। स्वास्थ्यमा सुधार देखिनेछ भने वैदेशिक यात्राको योग बलियो रहेको छ। शुभ अङ्क 4, शुभ रङ निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने कुम्भ राशिका लागि आज भाग्यशाली र लक्की दिनको रूपमा रहनेछ। तसर्थ अत्यन्त शक्तिशाली आजको दिनको हेर्दा कुम्भ राशि परेको छ। त्यसैगरी जाउँ अब विशेष कुम्भ राशिलाई अझ पनि काहीँ केही कतैबाट बाधा व्यवधानहरू हुन सक्छ। तसर्थ यस्तो बाधा व्यवधान हटोस् भन्नका लागि भाग्यस्थानको कारक ग्रह भनेको आफ्नो कुल देवताको रूपमा रहनुभएका भगवानको स्मरण गर्नुहोला। ओम कुलदेवताभ्यो नमः भन्ने यो मन्त्रको उच्चारण सहित शनि भगवानलाई जल चढाइदिएर दिनको शुभारम्भ गर्नु तपाईको लागि हितकर हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। आज अष्टम भावमा चन्द्रमा रहेकाले मीन राशिका जातकको लागि गोप्य विषयमा सावधानी अपनाउनु पर्ने सङ्केत देखाएको छ। आर्थिक लेनदेन र सोच विचार गरेर मात्र गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा चिसो वा एलर्जीको समस्याहरू देखिन सक्छ भने प्रेम जीवनमा भावनात्मक गहिराई बढ्नेछ। वैदेशिक यात्रामा ढिलाइ हुने सम्भावना रहेको छ। शुभ अङ्क 7, शुभ रङ हल्का पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको लागि महामृत्युञ्जयाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँको लागि हितकर हुनेछ भने ओम मृत्युञ्जयाय नमः भनेर चाहिँ विशेष मृत्युञ्जय भगवानको अथवा मृत्युञ्जयको मन्त्र आउँछ भने हजुरलाई भनौँ न ओम त्र्यम्बकम जेजामहे नाम गरिएका मन्त्रहरू नेटमा सर्च गर्नुहोला, जुन महामृत्युञ्जय मन्त्रहरू हुन्। तसर्थ यी मन्त्रहरूको जाप गरेर सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने अलिक केयरफुल, अलि होसियारी भएर चलाउनु हितकर हुनेछ। त्यसैगरी सामान्य चोटपटक र चिसोको सम्भावना अलिक खराब रहन सक्ने देखाएको छ। त्यसप्रति बचेर, यसप्रति बचेर अगाडि बढ्नुभयो भने अवश्य पनि मीन राशिका जनहरूलाई पनि राम्रो हुनेछ भन्ने कुराको जानकारी दिँदै मेषदेखि मीनसम्मका 12 राशिहरूले कुन भगवानको उपासना गर्नुपर्छ, कुन देवताको जाप गर्नुपर्छ, कुन देवताको विशेष स्मरण गरेर आजको दिनमा शुभारम्भ गर्दा राम्रो हुन्छ, यी समग्र कुराहरूको जानकारी मैले हजुरहरूलाई दिइसकेको छु। तसर्थ गर्ने नगर्ने हजुरहरूको विशेष महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ गरेर अगाडि बढ्नुभयो भने ठुलो सफलता तपाईँलाई मिल्नेछ भने नगरिकन अगाडि बढ्नुभयो भने यथावत अवस्थामा तपाईँ रहनुहुनेछ भन्ने कुराको समेत जानकारी दिँदै विशेष गरी हाम्रो राशिफलहरू विशेष चन्द्रमाको ग्रह गोचर अनुसार तयारी गरिएको हुँदा यहाँहरूलाई सटिक रूपमा जानकारीको मात्र हो। यदि हजुरले विशेष जानकारी लिन चाहनुहुन्छ भने त्यसको लागि हाम्रो नम्बर स्क्रिनमा देखाएको छ, व्हाट्सएप नम्बर, त्यसमा म्यासेज गरेर हजुरले विशेष गरी हाम्रो भनौँ न एउटा केही सूचनाहरू त्यहाँ आउँछ र त्यो सूचना अनुसार फलो गरेर हामीसँग चिना कुण्डली विश्लेषण गराउन पनि सक्नुहुनेछ टाइम लिएर भन्ने कुराको जानकारी। र यदि चिनाबाट हेर्नुभयो भने डिटेल रूपमा सम्पूर्ण कुराहरू जानकारी हजुरलाई दिन सकिनेछ भन्ने कुराको समेत जानकारी दिँदै आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेढाई यहाँहरूको माझबाट ओझेल पर्छु। हस्त नमस्कार, नारायण, शुभ दिन सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भई राखुन्, नहुन् दुखी यहाँ जन। हर हर महादेव, जय शम्भु।